छु। विशेष गरी अहिले जो एकताको कुरा गरिएको छ, हाम्रो पार्टीले केन्द्रीय समितिको अघिल्लो वर्षको बैठकमा मङ्सिरमा भित्र महाधिवेशन गर्ने, प्रतिस्पर्धात्मक रूपले महाधिवेशन सम्पन्न गर्ने भन्ने निर्णय भएको थियो। त्यो महाधिवेशनलाई छलछाम गर्ने प्रयत्न गरियो। पछिल्लो जेनजी आन्दोलन पश्चात बसेको केन्द्रीय कमिटीले फेरि पनि महाधिवेशन गर्ने निर्णय गर्यो र महाधिवेशनमा केन्द्रीय कमिटीले प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढाउने निर्णय पनि भएको छ। त्यो निर्णयलाई छल्न, त्यो निर्णयबाट वैचारिक बहसलाई अगाडि बढ्न नदिन, प्रतिस्पर्धाबाट नयाँ पुस्ताको नेतृत्वलाई निर्वाचित हुन नदिनका लागि यो एकताको छलछाम गरियो। यो अहिलेको यो एकताले वर्तमान राजनीतिको समस्यालाई पनि हल गर्दैन। विभिन्न पार्टी फुटाएर टुक्रा टुक्रालाई जोडेर यो एकता पनि हुँदैन। मेरो के कुरा थियो भन्दा समग्रमा कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने गरी बृहत अभियान चलाउने, बृहत रूपमा बहस गर्ने, एउटा लामो समय लिएर हामी त्यहाँ पुग्न सक्छौँ भन्ने मेरो आफ्नो मान्यता हो। त्यो मान्यता विपरीत आफ्नो पार्टीलाई एकताबद्ध नगर्ने, आफ्नो भएको पार्टीलाई तल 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 मान्छे लगाएर टुटाउने, फुटाउने, गुटबन्दी गराउने, मान्छे खटाउने र अनि आफ्नो भएकोलाई संरक्षण नगर्ने, बाहिरबाट अरू फुटाएर ल्याएर जोड्ने, त्यो पनि हजारौँका कमिटी बनाउने गरी गर्ने गरी कम्युनिस्ट पार्टी अगाडि बढ्न सक्दैन भनेर मैले आफ्नो कुरा राखेँ। नम्बर 1। नम्बर 2 कुरा, माओवादी पार्टीको पहिचान माओ विचार हो, माओवाद हो। माओ विचार र माओवादलाई छोडेर बहुदलीय जनवादका आधारभूत कुराहरूमा हामी आत्मसमर्पण गर्न सक्दैनौँ। यो आत्मसमर्पण हुन जान्छ, वैचारिक रूपको आत्मसमर्पण हामीलाई स्वीकार्य छैन। तेस्रो कुरा, आज जेनजी आन्दोलनले उठाएको कुरा के थियो भने उसले सुशासनको कुरा उठाएको छ, भ्रष्टाचारको अन्त्य हुने कुरा उठाएको छ, भ्रष्टाचारका विरुद्ध भएको यो आन्दोलन, भ्रष्टाचारका विरुद्ध यत्रो आन्दोलन भइरहेको छ र हामीले यहाँ एकता गर्दाखेरि त्यसका संवेदनशीलतालाई बुझ्ने होइन, त्यसलाई प्रश्रय दिने खालले हामीले जो एकता गर्दैछौँ त्यो भारी माओवादीले पार्टीले बोक्न सक्दैन, बोक्दैनौँ हामी, त्यो भारी हामी बोक्न सक्दैनौँ, त्यो हामीलाई मान्य छैन, मलाई मान्य छैन। त्यस कारणले होइन, अब यो पार्टी आन्दोलनमा हाम्रा शहीद, बेपत्ता, घाइते योद्धाहरू हाम्रा जग हो, उनको सपना हाम्रो मुख्य आधार हो। त्यो जगलाई भत्काउने गरी, होइन, त्यो विचारलाई छोड्ने गरी, त्यो भावनालाई अझ कुण्ठित गर्ने गरी जो एकताको प्रयास भएको छ, यसले माओवादी आन्दोलन पहिचान मेटिँदैछ। यसले झन् विसर्जनतिर लैजान्छ, वैचारिक रूपले विचलनतिर यसलाई देखाइरहेको छ। त्यस कारणले यो वैचारिक विचलन र विघटनतिर जाने एकता हामीले गर्नुहुन्न र हामीले आम रूपमा समग्र कम्युनिस्ट आन्दोलनलाई, समाजवादी आन्दोलनलाई एकीकृत गर्ने गरी आम अभियान चलाउँदाखेरि 2, 4, 6 महिनाभित्र हामी एउटा नयाँ ठाउँमा पुग्न सक्छौँ। यो एकदमै सम्भव।